मुकुम्लुङ भनेको हाम्रो यो पृथ्वी सिर्जना भएदेखिको मुन्दुमभित्र मुकुम्लुङ छ। मुकुम्लुङ सोदुङ्गे लेमुहाङ मुजिना खेयङना भन्ने पहिले हाम्रो एउटा मानव उत्पत्ति हुन्छ लिम्बूको मुन्दुममा। त्यस पछाडि त्यसको छोरा सोदुङ्गे लेमुहाङ हुन्छ। राम्रो सुन्नुहोस्, सोदुङ्गे लेमुहाङको दुईजना श्रीमती हुन्छ। एउटी चाहिँ थोसोलुङमा फियालुङमा, अर्को चाहिँ योसोलुङमा मुकुमलुङमा। मानव सृष्टिदेखि यो भन्दै आएको मुन्दुम हो र मुकुम्लुङ त्यहाँदेखि पुकार्दै मुन्दुमले ल्याएको छ। मुकुमलुङको एउटा छोरी हुन्छ लाहादोङना, थोसोलुङमा फियालुङमाको छोरा हुन्छ छुचुरु सेवाङ फेवा। तिनीहरूको चेलीमैती बसेर हाम्रो येहाङ लिम्बूहरू जन्मेका हुन्। येहाङको सन्तानहरू हो लिम्बूहरू। त्यस कारणले उनीहरूको सुरुवातदेखि नै मुकुम्लुङ चाहिँ मुन्दुमभित्र परेको छ। त्यस कारणले त्यो मुन्दुम अहिलेको त्यो मुकुम्लुङ होइन। यो माथि फियालुङमालाई फोक्ताङलुङ हुन गएको छ अहिले मैले विचार गर्दाखेरि। त्यस कारणले यो घटना चाहिँ हाम्रो सरकार र शासक र संसदहरूले नबुझेर यो घटना हुनु गएको हो। शासकले नि बुझेको छैन यो कुरा, संसद त्यहाँको अभिभावक भन्नेले नि बुझेको छैन। त्यस कारणले उनीहरूले व्यवस्था गरेर यो भएको हो। मुकुम्लुङ भन्ने, पाथिभरा भन्ने अरू सबै समुदायको तीर्थस्थल हो, धर्मस्थल हो, तर लिम्बूको विशेष गरेर शिर हो, टाउको शिर हो। त्यहाँ कुनै गयो भने लिम्बुले छाड्दैन, सिधै म भन्छु, त्यहाँ कुनै बदमासी भयो भने लिम्बुले छाड्दैन। अब अर्को कुरा, मुकुम्लुङ वरिपरिका रुखपात, त्यहाँको झार जङ्गल सबै त्यहाँका वरिपरिका जनताका पुर्खाहरूले युगाौँ युगदेखि हजारौँ वर्षदेखि अगाडिदेखि संरक्षण गरेर राखेको। अनि यो सत्ता र सांसदहरूको के गोठेबारी हो? त्यहाँका जनताले सोध्नु पर्दैन? सांसदहरूले जो ताप्लेजुङका सांसद छन् तिनीहरूले जनतालाई पहिले बुझाउनु पर्दैन? यहाँनिर यो खालको प्रोग्राम आउँदैछ, ल जनता आउँ बसौँ, गर्नुहुन्छ कि हुँदैन सोध्नु पर्दैन? नेपाल सरकारले ILO 169 मा अनुमोदन गरेको छ, सही गरेको छ। 72 सालको संविधानमा पनि छ, आदिवासी जनजातिलाई विकास गर्दा के गर्नुपर्छ संविधानभित्र लेखेको छ। त्यो संविधानलाई व्यवस्था गर्ने, ILO 169लाई व्यवस्था गर्ने, अनि आफ्नो कोठेबारी जस्तो त्यहाँ विकास गर्नु मिल्छ। अब उपरान्त कुनै हालत मिल्दैन। अब जनता बाठो भइसक्यो। 21औँ शताब्दी।